आखिर जीवन भनेको के नै हो र, होइन र? जीवनलाई खासै एउटा ठोस परिभाषामा त हामीले यसलाई ढाल्न सक्दैनौँ। सबै व्यक्तिले आफ्नो आफ्नो कोणबाट परिभाषित गर्नुहुन्छ। कसैले जीवन यो हो भन्नुहुन्छ, कसैले जीवन सङ्घर्ष हो भन्नुहुन्छ, कसैले जीवन एउटा यात्रा हो भन्नुहुन्छ। अब यो सबै किसिमको परिभाषा, व्यक्ति पछिको, समूह पछिको परिभाषा किन आइरहेको छ भने जीवनको खासै एउटा ठोस परिभाषा छैन। त्यसकारण तपाईँ हामी जबसम्म यो संसारमा छौँ, एउटा अवधिको लागि हामी आउँछौँ, हामी जन्मन्छौँ, हामी हुर्कन्छौँ, केही बेर हामी उफ्रन्छौँ, त्यसपछि हामी शिथिल हुन्छौँ, अनि हामी बिस्तारै बिस्तारै फेरि आफ्नो अन्त्यतिर लाग्छौँ। यही नै त हो जीवनको प्रक्रिया। र यो अवधिमा त केही न केही सार्थकता त अपनाउनु पर्यो नि। यो अवधिलाई त केही न केही हिसाबबाट चाहिँ नि मूल्यवान त बनाउनु पर्यो, त्यो हाम्रो कर्तव्य हो। र त्यसलाई मूल्यवान बनाउनुको लागि जबसम्म हाम्रो यहाँ जीवन छ, मूल्यवान बनाउनुको लागि हरेक चिजलाई चाहिँ नि हामीले कता न कता अँगालेर सन्तुलित हिसाबबाट अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले मैले भने कि म मनोरञ्जनको व्यक्ति हुँदाखेरि तपाईँहरू जसरी प्रफुल्ल हुनुभयो, त्यसको पनि जीवनमा एउटा महत्त्वपूर्ण पाटो छ। त्यो पाटोलाई नै यहाँहरूले मनन गरेर चाहिँ नि हामी जस्तो कलाकारहरू, हामी जस्तो व्यक्तिहरू जो भावनामा खेल्छौँ, विभिन्न किसिमको मनोरञ्जनात्मक कुराहरू प्रदान गर्छौँ, विभिन्न किसिमका समाजमा भएका घटनाहरू, जीवनशैलीहरू, सुख दुःखका कुराहरू, व्यवहारहरूलाई हामीले कथा मार्फत चलचित्रमा उतार्छौँ। त्यसैलाई त यहाँहरूले मनन गरेर चाहिँ नि एउटा कलाकारहरूको चलचित्रको कदर गर्नुहुन्छ, हो कि होइन? र अहिले एउटा अन्तरालपछि मैले यहाँहरूलाई यो त भनिरहनु पर्दैन कि कति लामो अवधि मैले चलचित्रमा अभिनय गरेँ भनेर, तर एउटा कुरा अवश्य के भन्छु भने पछिल्लो 5-7 वर्ष चाहिँ नि मैले चलचित्र गरिरहेको थिइनँ। र यो 5-7को एउटा खाडल पश्चात मैले नरसिंह भन्ने चलचित्रमा चाहिँ नि अभिनय गरेको छु। त्यो नरसिंह चलचित्र अहिले यहाँहरूको पोखरामा पनि लागिरहेको छ। यहाँबाट फुर्सद मिलेको बेलामा अवश्य पनि गएर हेर्नुहोला, मनलाई आनन्द पार्नुहोला, मनोरञ्जनबाट पनि आनन्द लिनुहोला, धर्मबाट पनि आनन्द लिनुहोला, आध्यात्मिक जीवन र त्यसका चाहिने विभिन्न किसिमका चाहिने ग्रन्थहरूलाई अपनाएर पनि आनन्द लिनुहोला।